ल हामी एकैछिन यो प्रश्नलाई हेरौँ। यो प्रश्नमा भनेको छ क्वेसन नम्बर 7 हो यो। थाउमुल आनेमुने थेहान मान्नुन खसल खोरोसिप्सी हो। तलको आनेमुनको बारेमा मिल्ने कुरा छान भन्ने कुरा गरिरहेको छ। यो आरुमदाउन छन्सिवे, छन्सिवे भने प्रदर्शनीलाई भनेको, एउटा सोलाई भनेको होइन, यो सोलाई भन्ने एउटा आरुमदाउन चाहिँ रमणीय खालको भनेको होइन, रमणीय खालको सो कहाँ छ त? उइची भने स्थान हो, अवस्थिति हो, कहाँ छ? 3 तलामा छ, त्यो पनि साराङ मार्टको अगाडिपट्टि, आप भने अगाडिपट्टि। अनि यसमा चाहिँ यङप सिगान भन्छ, खुला रहने समय अथवा सञ्चालन हुने समय ओजन आहप्सी बिहान 9 देखि ओहु इल्गोप्सी अनि बेलुका चाहिँ 7 बजीसम्म। इरे इरेनुन अथवा इरेइल के अरे सरी है वरेइल, वरेइलमा चाहिँ सुपसिम्दा भन्छ, सोमबारमा चाहिँ आराम गर्छ। अनि चाहिँ सोमबारमा सो चाहिँ हुँदैन भन्नु खोजेको हो। साराङमाथे साराङमाटको सामछुगे इसयो तेस्रो तलामा छ। अब साराङमाट कुनै माट होला होइन, माट त्यस्तो तेस्रो तलामा छ भन्छ। साराङमाटको तेस्रो एक तला दुई तला तेस्रो तलामा चाहिँ यो तपाईँको आरामदाउन सन्जी छ भन्ने कुरा सन्जी भई छ भन्छ। आरामदाउन छन्सी भए चाहिँ छैन नि त्यता होइन, कहाँ छ त यो? कहाँ छ भने चाहिँ यहाँ साराङमाटको आफ अगाडिपट्टि, साराङमाटको अगाडिपट्टि हो, साराङमाटको तेस्रो तलामा चाहिँ होइन। छुमारेनन् सुनिदा, छुमालमा आराम गर्छ। शनिबार आइतबार हो छुमाल भनेको अक्सर गरी शनिबार आइतबारको दिनमा आराम गर्छ नभनिकन उसले चाहिँ सोमबारमा चाहिँ आराम गर्छ भन्ने कुरा गरेको छ। यो के भयो त? अब गलत जवाब भयो। अनि अर्को छ इल्गोप्सी 7 बजे यङअपुल हाम्दा, यङअप चाहिँ 7 बजे गर्छ, 7 बजे बन्द गर्छ, गलत जवाब। यसमा के छ? वरेइरेनुन खाल्सो अप्सुम्निदा, यसो हेर्दाखेरि चाहिँ वरेइलमा चाहिँ जान सकिन्न भनेपछि यो आरामदाउन छन्सी वेमा वरेइलमा जान सकिन्न। किन जान सकिन्न? वरेलमा चाहिँ उसले आराम गर्छ अथवा वरेलमा चाहिँ काम यङअप हुँदैन, वरेलमा चल्दैन भनेपछि वरेलमा जान सक्ने कुरा नै भएन। भनेपछि सही जवाब के हो त? 4 नम्बर सही जवाब भयो। ल अब हामी योलाई हेरौँ एकैचोटि के भनेको छ। आन्जन खेउकुल फादुर्याम्यान म्याब्बन फाङे खाया हाम्दा। आन्जन खेउक यदि लिने विचार छ भने कति नम्बर कोठामा जानुपर्छ? म्यादबन फाङ भने चाहिँ कति नम्बर कोठामा जानुपर्छ भनेको छ। कति नम्बर कोठामा जानुपर्छ त्यसको लागि चाहिँ होसिल अथवा हो हेर्नु पर्यो। जस्तै हेर्दाखेरि चाहिँ आन्जन खेउको यो इल्सी मिति दिएको छ 2 महिना 10 गते थोइल शनिबारमा, त्यो पछाडिपट्टिको नम्बर दिएको छ। अनि छाङठो स्थानको बारेमा छ सौल थुकबेल्सी सोङफागु ठाउँ, यो जिल्ला अथवा वडाको नाम। अर्को छ सक्छोन दोङ भन्छ। सक्छोन दोङ भने चाहिँ त्यो अब यो ठाउँको नाम हो। एक सय तेइस, चार सय एक सय तेइस र 45 भन्छ। 1 2 3 4 5 यो कुनै बाटो नम्बर हुनुपर्छ। अनि सामसुङ भन्छ तेस्रो तलामा। अनि 203 हो भनेको छ, हो भने कोठा नम्बर, रुम नम्बर हो है। हो र होसिल भन्छ कोठा नम्बरलाई, याद गर्नु होला यो रुम नम्बर 203 छ। अनि सौल फुक्जीग्वान भन्छ। यो ग्याप गरेको छ अलिकति भने चाहिँ सामसुङ हो है, याद गर्नुहोस् त यसलाई। यो ग्याप गरेको छ अलिकति, यहाँ चाहिँ 1 2 3 4 अनि यो 5, 1 2 3 4 5 छ, अनि यहाँ ग्याप छ भने चाहिँ यो चाहिँ सामसुङ हो, तेस्रो तला भनेको। भनेपछि तेस्रो तलाको 203 नम्बर कोठा, कति नम्बर कोठामा जानुपर्छ? अरू केही हाम्रो चाहिँ मसला छैन, अरू यता दायाँ बायाँ नहेर्दा नि हो। म्याद वन फाङ भनेको छ, कति नम्बर कोठा त? 203 नम्बर कोठा कहाँ छ त? यहाँनिर छ। सही जवाब यसको चाहिँ अरू केही पनि भएन, यो तेस्रो तला भएन, तेस्रो तलामा जाने हो तर रुम नम्बर कति भन्ने कुरा गरेको छ यसमा। ल सही जवाब 3 नम्बर मात्रै हुन्छ। यसमा हेरिदिउँ एकचोटि। यसमा के भनिदिएको छ यो ग्राफको बारेमा चाहिँ सलमेङमा मान्नुनगत भन्छ, मिल्ने कुरा छानेर, मिल्ने कुरा के हो भन्ने कुरा गरेको छ। छङ्गी योगुम, सिकपी, त्यसै गरी ख्योइकफी अनि ख्योथोङफी र यतापट्टि यहेङफी भन्ने कुरा गरेको छ। छङ्गी योगुम बिजुलीको भाडा, सिकपी खाना खर्च, खानाको भाडा अथवा खानाको खर्च भनौँ, फी भने पैसा हो, खर्च हो, शुल्क हो। अनि ख्योइकफी भन्छ तालिम शुल्क, ख्योथोङफी यातायात शुल्क, अनि यहेङफी ट्राभल शुल्क। इबन्दारन यसपालिको महिनामा चाहिँ ख्योइकफीगा छेल छक्के थुर खामनिदा सबभन्दा कम हुने गरी चाहिँ कुन गयो त? ख्योइकफी गयो भन्छ। तालिमको खर्च सबभन्दा कम भयो भन्छ, तालिमको खर्च सबभन्दा बढी भएको छ, गलत भयो जवाब। ख्योइकफी सबभन्दा कम गएको छ भन्छ, सबभन्दा कम त यहेङफी छ नि। अनि दुईमा के छ त? छङ्गी योगुमुन यहेङफी फोदा छक्सुम्दा छङ्गी योगुम योलाई हेर्ने, यो को भन्दा सानो छ भने त यहेङभन्दा थोरै छ अरे कि यहेङभन्दा सानो नि कम छ भन्छ। यी छक्ता भने कम हुनु, छाक्ता भने सानो हुनु। ल यो चाहिँ यहेङभन्दा कम छ अरे कि गलत जवाब, यहेङभन्दा बढी छ नि। अनि छङ्गी योगुम चाहिँ यहेङभन्दा थोरै छ, यहेङ भने यो, छङ्गी योगुम चाहिँ यो चाहिँ योभन्दा कम छ अरे, कम छ त यो 15 छ, त्यो चाहिँ तपाईँको 5 6 7 8 कति छ। अनि 3 नम्बरमा के छ त ख्योथोङ फियोङी, ख्योथोङ फियोङको कुरा गरेको छ। अब ख्योथोङ फियोङ कहाँनिर छ त? यहाँनिर छ। ख्योथोङ फियोङको कुरा गर्दाखेरि चाहिँ दुबन्चेरो मान्सुन दोस्रो नम्बरमा बढी छ अरे कि होइन। ख्योथोङ फियोङ यो चाहिँ थुबन्चेरो दोस्रो नम्बरमा, थुबन्चे 2 नम्बर, थुबन्चेरो दोस्रो नम्बरमा मान्सुन्दा धेरै छ। पहिलो नम्बरमा धेरै चाहिँ ख्योयुक फी छ, दोस्रो नम्बरमा ख्योथोङ फी छ। भनेपछि सही जवाब के भयो त यसको? यही भयो। शिक्षा फियोङी, शिक्षा फियोङ, यो सिकपी भने शिक्षा फियोङ हो। यो चाहिँ ख्योयुक फियोङ फोदा मान्सुम्दा, ख्योयुक फियोङ भन्छ यहाँनिर चाहिँ ख्योयुक फियोङभन्दा बढी छ अरे कि बढी छ त यो छैन नि होइन, ख्योयुक फियोङभन्दा कम छ भनेपछि यो के भयो त? गलत जवाब भयो। ल अब हामी लागौँ 10 नम्बरमा, 10 नम्बर क्वेसनमा लागौँ। 10 नम्बरमा के भनिदिएको छ हेरौँ त एकचोटि। 10 नम्बरमा भनेको छ छिकजाङ खुवाल्ते खाजाङ छुङयुहान योसो भनेको छ। योसो भनेको कारक तत्त्व अथवा कारण कुनै तत्त्वलाई भनेको होइन। छिकजाङ खुवाल्ते गर्ने अथवा खुवादा गर्ने बेलामा, छिकजाङ खोज्ने बेलामा, कार्यस्थल खोज्ने बेलामा सबैभन्दा खाजाङ चुङयुहान सबभन्दा इम्पोर्टेन्ट योसो कारक तत्त्वलाई भनेको छ। सबभन्दा महत्त्वपूर्ण कारक तत्त्वहरू के के छन् यहाँ पढिदिउँ। अब यहाँ हेरौँ त एकचोटि। खुन्मु सिगानी थु बन्चेरो मानसिमदा, खुन्मु सिगान सिधै हेरौँ, खुन्मु सिगान यहाँनिर छ, दोस्रो नम्बरमा बढी छ भन्छ, दोस्रो नम्बरमा बढी छ अरे के भनेपछि काम खोज्ने बेलामा चाहिँ काम कार्य समय चाहियो हामीलाई, कार्य समय महत्त्वपूर्ण हुन्छ भन्ने कुरो दोस्रो नम्बरमा बढी छ। दोस्रो नम्बरमा बढी छ त यो छैन नि होइन। खुन्मु सिगान त पहिलो नम्बरमा बढी, दोस्रो नम्बरमा बढी, तेस्रो नम्बरमा बढी छ, चाहिँ गलत जवाब भयो। वालगुपगा फोनसनुन छलबानी नमसिमदा, वालगुप र फोनस, यो वालगुप फोनस त यहाँ छ, तलब र बोनस भनेको छ, बोनस तलब। छलबानी नम्ता भने चाहिँ 50%, मोर देन 50% हो यो भनेको, मोर देन 50%। छलबानी नम्ता भन्छ भने 50% भन्दा बढी हुनु पऱ्यो के, त्यहाँ 35 जति जति पुगिरहेछ, जवाब गलत छ। अनि यहाँ के छ, अम्मुनियोङिरानन कामको विषय, अम्मुनियोङ भन्छ कामको विषय हो, अम्मुनियोङिरानन कामको विषय भनेर भने नि थेदाबी जवाब चाहिँ खाजाङ छक्जी आन्सुम्दा सबैभन्दा थोरै छैन भन्छ। के छ त यो सिधै गलत जवाब, सबभन्दा थोरै छ नि, सबभन्दा कम छ यो। अम्मुनियोङ फोदानन् अथवा अम्मुनियोङ फोदा कामको विषय भन्दा पनि तपाईँको खुन्मु सिगाने थेदाबुन काम गर्ने समय अथवा कार्य घन्टाको घन्टामा चाहिँ जवाब चाहिँ थु बन्चेरो छक्सुम्दा दोस्रो नम्बरमा कम छ अरे क्या। अम्मुनियोङ भन्दा पनि तपाईँको कार्य समय, यो कार्य समय चाहिँ यहाँनिर छ हेरौँ त, कार्य समय, यो कार्य समय भयो, यो चाहिँ के छ त अम्मुनियोङ भन्दा पनि कामको समय चाहिँ थु बन्चेरो छक्सुम्दा दोस्रो नम्बरमा सानो छ होइन, दोस्रो नम्बरमा सानो छ, पहिलो नम्बरमा सानो छ यो भयो, दोस्रो नम्बरमा सानो छ यो भयो भनेपछि यसको सही जवाब के भयो त? यही 4 नम्बर सही जवाब भयो। ल अब चाहिँ हामी लागौँ 11 नम्बरतिर। 11 देखि 16 मा भनेको छ फिन खाने। योभन्दा पार्ट 1 मा चाहिँ हामीले 1 देखि 10 सम्म हालिसकेका छौँ। 7 नम्बरमा त्यसमा अलिकति मिस्टेक भएको थियो, त्यसलाई करेक्सन गर्नको लागि आज चाहिँ 7 नम्बर पनि मैले पढिहालेँ अनि सँगसँगै 8, 9 र 10 नम्बर पनि पढियो। ल अब चाहिँ हामी लागौँ पार्ट 2 हो यो हाम्रो इपिएस नयाँ मोडल क्वेसनको सेट 42.1 को पार्ट 2 मा छौँ हामी है, सबैले जानकारी होस्, पार्ट 2 मा छौँ हामी। पार्ट 2 मा अब चाहिँ हामी फर्मल तरिकाले 11 देखि अगाडि बढौँ। 1 देखि 10 त्यहाँ छँदैछ, त्यहाँ 7 नम्बर क्वेसन अलिकति रङ भएको थियो, त्यसलाई चाहिँ मैले करेक्सन गरिहालेँ। यहाँहरूको कमेन्टलाई मैले मध्यनजर गरेँ, एकदमै यहाँहरूको कमेन्टलाई स्वागत, हृदयदेखि नै स्वागत गर्न चाहेको छु मैले। यस्तै गरी कमेन्ट गर्दै गर्नुहोला, टिका टिप्पणी तपाईँले गर्नुहुन्छ, हामी सजग रहन्छौँ, होस पुर्याएर थप बलका साथ हामी अझै प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयास गर्नेछौँ। ल अब चाहिँ हामी 11 नम्बरमा जाउँ। हामी फिन खाने दिएको छ हेरौँ त, 11 नम्बरमा फिन खाने छ। फिन खाने फिनखाने दिएको छ। 11 नम्बर के भन्छ, आन्जनुल उहे स्वास्थ्यका के सुरक्षाका लागि मोदु छागब्जादुरुन सबै छागब्जाहरूले अथवा कामदारहरूले खोङजाङ एस यहाँ चाहिँ यो फुची भएको छ, यसलाई फुल बनाइदिनु होला। फुल भने चाहिँ आगोलाई भनेको फुरी डडट उहेमे थिए, डडट खतराको बारेमा चाहिँ हाङसाङ जहिले पनि छोसिम हे हामी त जहिले पनि होसियारी हुनुपर्छ भनेको छ। स्वास्थ्यको लागि चाहिँ जम्मै कामदारहरूले चाहिँ खोङजाङमा कारखानामा आगो फुरी फुल भने आगो डडट उयम डटडटको आगो डटडटको खतराको बारे चाहिँ जहिले पनि होसियारी हुनुपर्छ भन्छ। आगो लाग्नु भन्ने त होला नि होइन, आगो लाग्ने खतराबाट चाहिँ अथवा खतराको बारेमा जहिले पनि होसियारी हुनुपर्छ। थेउदा फुरी थेउनुन, थेउदाबाट थेउनुन भनेको थेउदा भनेको के त तताउनु भनेको नि थेउदा भने तथाउनु पो लेख्नुपर्ने। थेउदा भने तताउनु, जस्तै साग तताउनु, खाना तताउनु, त्यस्तो कामलाई चाहिँ तताउनु भन्ने चाहिँ थेउदा भन्ने गर्छ। अनि फुरी फुन्नुन भन्छ, फुरी फुत्ता भने चाहिँ आगो लाग्नु भन्ने हुन्छ है, याद गर्नु होला। फुरी फुत्ता, यो फुरी फुत्ता भने चाहिँ आगो लाग्नु भनेको। भनेपछि अब कारखानामा जम्मै कामदारहरू चाहिँ आगो लाग्ने खतराको बारेमा चाहिँ जहिले पनि होसियारी हुनुपर्छ भन्ने कुरा होला। सही जवाब चाहिँ के होला त्यसको? यही 2 नम्बर हुनुपर्छ। अनि फुरी नेदा नेनुन भन्छ, आगो नेदा भने तिर्ने हो। अनि त्यसै गरी इप्ता भन्छ, इब्नुनबाट भनेको, यो इप्ताबाट इब्नुन भनेको छ। फुरी इब्नुन नभइकन वासाङुल इब्नुन भन्ने हुन्छ। इप्ता त ठिकै हुन्छ होइन, कपडा लगाउनु पनि हुन्छ, प्रवेश गर्नु पनि भयो, अनि त्यसै गरी आगो लाग्ने पनि हो। तर यो फुरीको ठाउँमा चाहिँ वासाङ भन्ने हो, वासाङुल। अब इप्ता, यस्तो अवस्थामा चाहिँ इप्ता, यहाँ पार्टिकल छ, इको पार्टिकल त्यहाँ उल अथवा रुल हुनुपर्ने, आगो लाग्नु वासाङुल इप्ता भन्ने हुन्छ। अब वासाङुल इब्नुन उयमे थे हाङसाङ छोसिम हेया हाम्निदा भनेको भए अलि मिल्थ्यो होला। सही जवाब चाहिँ के भयो त यसको? 2 नम्बर। ल क्वेसन नम्बर 12 हेरौँ। 12 नम्बर क्वेसनमा के भनेको छ? 12 नम्बर क्वेसन हेरौँ। फोहो बोकुल इब्जी हाङ्गो, फोहोबोक भने चाहिँ सुरक्षाका कपडाहरूलाई भनेको, इब्जी हाङ्गो नलाइकन इरुल हामेन काम गर्यो भने उयम हाम्दा खतरा हुन्छ। छोगुम डडट कोक अनिवार्य रूपमा इब्गो लगाएर छागब हेया काम गर्यो भने मात्रै आन्जन हामीदा सुरक्षा हुन्छ त सुरक्षित हुन्छौँ। काम गर्ने लुगा नलायो भने चाहिँ खतरा हुँदो रहेछ। अलिकति मात्रै डट छोगुम भने थोरै हो है, थोरै थोरै डट अनिवार्य लगाएर चाहिँ काम गर्नु पर्यो भने, काम गर्यो भने मात्रै सुरक्षित हुन्छ भन्ने कुरा गरेको छ। फुलफेन हात रातो, फुलफेन हात असहज हुनु, छोगुम अलिकति असहज भए तापनि, दरादोको प्रयोग गरेको छ ए तापनि भन्ने हो, असहज भए तापनि, थोरै असहज भए तापनि सही जवाब। फुलफेन हानिका अलिकति असहज हुने भएकाले अनिवार्य रूपमा लगायो भने मात्रै सुरक्षा हुन्छ। असहज हुने भएकाले भन्छ, उतापट्टि असर छ यतापट्टि कारण, यो कारण भनेपछि उतापट्टि असर हुनुपर्छ। यसले के भनिदिएको छ भने अलिकति असहज हुने भएकाले अनिवार्य लगाएर काम गर्यो भने मात्रै भन्छ। अलिकति मिल्दो छैन, मिलेको छैन, यो अलिकति बेमेल छ, मिल्दैन, अगुन्नान हेङतोङ जस्तै भइहाल्छ। अलिकति असहज भए तापनि अनिवार्य लगायो भने मात्रै सुरक्षित हुन्छ। मिलेको छैन त, अलिकति असहज भए तापनि हामीले अनिवार्य रूपमा लाउनै पर्छ भने यो चाहिँ एउटा उद्देश्य, जे जस्तो सुकै भए पनि दरादोको प्रयोग गरेको छ, जे जस्तो सुकै भए पनि हामी चाहिँ अनिवार्य लाउनै पर्छ भन्ने एउटा ग्रामर हो यो। त्यति बेला प्रयोग गर्ने, अनिवार्यताको लागि प्रयोग गर्ने। फुलफेन हामेन्स असहज हुँदै भन्ने कुरा भएन, अनि त्यसै फुलफेन हातहरू असहज हुने गरी भन्ने कुरा पनि भएन। सही जवाब चाहिँ यसको 1 नम्बरै भयो। 13 नम्बर थेछुरुल, थेछुल भने लोन अथवा ऋणलाई भन्ने गर्छ। ऋण डट उनेस फिरिहान सरेरुल छङ्हा घागे छेजुर हे हामीदा। ब्याङ्कमा चाहिँ आवश्यक पर्ने डकुमेन्टलाई छाङ्गा घागे उचित गरे अथवा निश्चित गरे छेजुल गर्नुपर्छ अथवा पेस गर्नुपर्छ, भुक्तानी गर्नुपर्छ भनेको छ। ऋणलाई डडट छुगी उयेस दिनको लागि, ऋण दिनको लागि हामीले आफ्नो डकुमेन्ट पेस गर्ने हो त ब्याङ्कमा? भएन नि होइन।
माजिङ खागिरो भन्छ निधो गर्ने हो, कुनै गिरो हादा हो, गिरो हेसयो भन्ने, गिरो हान्दा भन्ने हो। यो गिरोको पछाडि चाहिँ के लाग्छ त? गिरोको पछाडि हादा र हेसयो, जस्तै हामनिदा, गिरो हेसयो जस्ता कुराहरू चाहिँ लाग्ने गर्छन्। यो कुरा नि बुझिराख्नु होला। गिरो पछाडि ओनुल भन्छ आज, गिरो पछाडि नाम चाहिँ अथवा नाउन खासै आउँदैन है, याद गर्नुहोला। ल अलिकति अगाडि बढ्दियौँ हामी अब। अनि अब चाहिँ क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 मा छौँ हामी। 17 मा के भनिदिएको छ हेरौँ त। यहाँ अवी के को बारेमा चाहिँ भन्ने खोजेको छ, त्यही हो। अवी भनेको त मिनिङ हो, शब्दावली हो। के भनेको 17 नम्बर के भनेको छ? छाकप जो थुगे काम गरेको अवस्थामा थुगे दुईटा मूल सामानलाई खोजङ हागना, खोजङ हाता भने चाहिँ पकड गर्नु, स्थिर गर्नु, त्यसलाई चाहिँ स्थिर गर्ने, यताउता चल्न नदिने गरी समाउनु, पकड गर्नु भनेको हो। खोजङ गर्ने अथवा खेराफानुन्ते जोड्नमा अथवा त्यसलाई चाहिँ जडान गर्नमा, त्यसलाई चाहिँ कनेक्ट गर्नमा सायङहानन प्रयोग गर्ने थोगुरो एउटा औजारको रूपमा दुईटा सामानलाई चाहिँ स्थिर गर्ने अथवा त्यसलाई चाहिँ जोड्ने, कनेक्सन गर्ने त्यो काममा चाहिँ प्रयोग गर्ने औजारको रूपमा थायाङहान विभिन्न खालका ह्यङथेवा आकारको र खुगी साइजको, खुगीका इस्सुम्दा विभिन्न खालका आकार अथवा साइजहरू छन् अथवा विभिन्न खाल खालको हुन्छ भन्नु खोजेको छ। खाल खाल खालको जस्तै आकार प्रकारको भन्नु खोजेको हो। त्यसै गरी छुरो प्राय गरी यो मोकखोङ भनेको छ। मोक भनेको चाहिँ मोक्चेबाट भनेको काठ हो। मोकखोङ भन्छ नि काठको प्रशोधनलाई भन्ने अथवा काठको कामलाई भन्ने। र त्यसै गरी खुमसोक भन्छ। खुमसोक भनेको चाहिँ के त? मेटललाई भनेको। अनि खागोङ भन्छ प्रशोधन, मेटलको प्रशोधन, मेटलको काठको अथवा मेटलको प्रशोधन अथवा प्रोसेसिङमा चाहिँ। र त्यसै गरी छोरिप छागपे, छोरिपको छागपमा अथवा एसेम्बलको अथवा जडान गर्ने काममा सायङ थेम्दा प्रयोग हुन्छ। भनेपछि अब सामानलाई स्थिर गर्ने त हो नि होइन, पकड गर्ने, स्थिर गर्ने, त्यसलाई यताउता हलचल हुन नदिने, खोजङ गर्ने, त्यसलाई खेराप गर्ने, दुई सामानलाई चाहिँ यसरी जोड्नको लागि बिचमा एउटा भनौँ न यसरी एउटा सामान राखेको छ, अर्को सामान राख्ने, अनि त्यसलाई चाहिँ मजबुत गरी पकड गर्ने, अनि त्यसबाट काट्ने हुन्छ कि जोड्ने हुन्छ कि के छ यस पछाडि चाहिँ अब त्यस पछाडिको प्रक्रिया के छ त्यो प्रक्रिया चाहिँ अब गर्ने भन्ने कुरा। दुईवटा सामानलाई राख्ने, यसरी एउटा सामान यो छ मानव कुनै अर्को सामान यसको माथि राखेर चाहिँ अब के गर्नु पर्यो त, यसलाई हलचल हुन नदिने गरी यसको सामानलाई यसको अर्को सामान पनि यसमा राखेर चाहिँ फिक्स गर्ने, जोड्ने, त्यो जोड्नको लागि प्रयोग गर्ने एउटा औजारको रूपमा युज गर्छ भनेको छ। त्यसलाई के हो त्यो? क्लिम्प। क्लिम्प भनेको चाहिँ ठ्याक्कै फाइस जस्तै सानो आकारको, विभिन्न आकार प्रकारका साना साना आकारका त्यो क्लिम्पहरूलाई भने, क्लिम्प भन्छ नि, क्लिम्प च्याप्नेवालाहरूलाई, त्यसलाई चाहिँ हामी ठ्याक्कै सिकन्जा, सानो सानो सिकन्जाहरू भन्ने गर्छौँ। त्यो क्लिम्पलाई क्लिम्प हो कि सुफेन रेन्च हो कि थ्रिल ड्रिल हो कि माङ्से चाहिँ हतौडी हो भनेपछि अब के होला त यसको अर्थ? यसको जवाब चाहिँ सही जवाब के होला त? क्लिम्प नै होला। किनभने चाहिँ सामानलाई जोड्ने बेलामा, खोजङ गर्ने बेलामा होइन, खोजङ गर्ने बेलामा चाहिँ प्रयोग गर्ने हो, जोड्ने बेला, कनेक्ट गर्ने बेला प्रयोग गर्ने हो। यहाँ चाहिँ अब धेरै जसो चाहिँ यसमा सुफेन पनि भन्ने होला, तर सुफेनल चाहिँ नासा मोतको कुरा आउँछ, बोल्टको अथवा नटको कुरा आउने गर्छ। नासा मोत अथवा के अरे नासा मोत भन्दा पनि नट बोल्ट भनौँ, नथ वा बोल्ट भन्ने, नट र बोल्टलाई चाहिँ घुमाएर कस्ने बेलामा अथवा खोल्ने बेलामा चाहिँ काम गर्छ, त्यो बेला प्रयोग गर्ने औजार हो भन्ने हो। तर अहिले चाहिँ के होला त्यसको सही जवाब? क्लिम्प नै हुन्छ है। ल अगाडि बढौँ, क्वेसन नम्बर 18 हेरौँ त, सेकेन्ड लास्ट थर्ड लास्टमा छौँ हामी। क्वेसन नम्बर एकचेरुल मिसेहान इप्जारो। एकचे भनेको चाहिँ तरल पदार्थ भयो, मिसेहान इप्जा भनेको चाहिँ साना साना कणलाई भनेको, मिसे हाल्दा सानो हुनु, सानो साना एउटा सानो साइजलाई भन्ने, अनि इप्जा भने चाहिँ कणहरू अथवा टुक्राहरूलाई भन्छ, एउटा कण भनौँ न छिटाहरूलाई भन्ने, कण अथवा छिटाहरूलाई इप्जा, साना साना कण अथवा कणको रूपमा अथवा छिटाको रूपमा। फुन्सा हानुन्ते छर्कन, फुन्सा हादा छर्कन स्प्रे गर्ने, स्प्रे गर्नमा सायङथेन प्रयोग हुने अथवा प्रयोग गर्ने थोगुरो औजारको रूपमा छुरो प्राय गरी सिकमुरे मूल छुकी बाली नालीमा चाहिँ बाली नालीको पानी दिने, बाली नाली चाहिँ सिँचाइ गर्ने, पानी दिने। अनि त्यसै गरी छङ्सो हुन्छ सरसफाइ भयो। त्यसै गरी पेन्ट छाको विभिन्न खालको पेन्टको काममा पनि प्रयोग गर्दो रहेछ। अनि त्यसै गरी सरसफाइ पनि अब सरसफाइमा पनि प्रयोग गर्ने। अनि त्यसै गरी उता सिगमुल भन्छ बाली नालीमा चाहिँ पानी दिने बेला प्रयोग गर्ने, स्प्रे गर्ने होइन। अनि साना साना कणहरूको रूपमा चाहिँ तरललाई चाहिँ छर्कने अथवा फुन्सा गर्ने भन्ने कुरा भयो।
पुन्सा हानुन्ते भन्छ, स्प्रे गर्नमा प्रयोग गर्ने औजारको रूपमा अथवा औजार हो। अनि त्यसै गरी सायङ झाका प्रयोगकर्ताले चाहिँ फेल्ली हागे सहजै हुने गरी सजिलैसँग छोजाक हाल्सु इतोरो यसलाई चलाउनु, छोजाक हाल्दा चलाउनु भनेको चलाउन सक्ने गरी सल्गे थिए सुन्दा जडान गरिएको हुन्छ त त्यसलाई चाहिँ भनौँ न एउटा त्यसलाई स्ट्रक्चर डिजाइन गरिएको हुन्छ भनेको छ। ल अब चाहिँ के होला त, यसले के भनिदिएको छ भने चाहिँ तरल पदार्थलाई पातलो यता सानो चाहिँ कणको रूपमा छिटाको रूपमा चाहिँ छर्कने गरी बनाइदिने भयो। त्यो चाहिँ अब त्यो औजारको रूपमा पनि औजारको रूपमा काम गर्ने त्यो औजार हो होइन, पानी छर्कने औजार हो जो चाहिँ बालीनालीमा चाहिँ पानी दिने, सरसफाइ जति कता फोहोर छ भने सर्र स्प्रे हान्ने अनि त्यसलाई चाहिँ पुरै पखाल्ने। अनि त्यसपछि पेन्टिङ गर्ने बेला त्यो पेन्टिङको पाइपबाट, पेन्ट पाइपबाट पनि स्प्रे गरेर पेन्टलाई सफा चिट्टो हुने गरी पेन्ट छर्कने काम गर्छ। ल मूल के अरे फुनमुगी स्प्रेयर छर्कने मसिन, छर्कने मसिन। फुनमुगी भने चाहिँ फुनमुगी भनेको छर्कने मसिनलाई भनेको, फुत भने चाहिँ ब्रुसलाई भन्ने, पेन्टिङ ब्रुस अथवा ब्रुसलाई भन्ने। अर्को छ सुप्रे स्प्रेलाई भनेको, स्प्रे भनेको चाहिँ छर्केको लिक्विडलाई तरललाई स्प्रे भन्ने हो। अनि ड्राइभर चाहिँ ड्राइभर भइहाल्यो, पेचकस, यो पेचकस पनि भएन, फुत भने ब्रुस पनि भएन। अब रह्यो कन्फ्युजनको कुरा 1 र 3 मा। यो स्प्रेयर भइदिएको भए सुप्रे मात्रै छ यहाँ यो हुने थियो, स्प्रेयर छर्कनेवाला मसिन, यो त छर्कनेवाला मसिन त होइन नि, यो के हो त खालि स्प्रे हो। त्यो स्प्रे भने चाहिँ तरल पदार्थ स्प्रे भएको अवस्था, त्यो पानीलाई अथवा तरल पदार्थलाई भन्ने, स्प्रे भएको तरल पदार्थलाई भन्ने हो। अनि फुनमुगी भने चाहिँ स्प्रे गर्ने मसिनलाई भनेको। सही जवाब चाहिँ यसको यही 1 नम्बर हुन्छ। अब 19 नम्बर सेकेन्ड लास्टमा छौँ हामी, हेरौँ त। हाङ्गुकेन कोरियामा चाहिँ हानगे एउटा थुकबेल सिवा एउटा विशेष खालको सहर र हानगे एउटा किताबको क्वेसन है, एउटा थुकबेल झाची सी भन्छ एउटा स्वतन्त्र खालको सहर छ। यसतगे 6वटा चाहिँ ख्वाङसी महानगरपालिका इसिमदा भन्छ छन् रे। सौल चाहिँ खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छङ्जी भन्छ। छङ्जी भने चाहिँ राजनीतिलाई भन्ने, ख्यङसे अर्थतन्त्र, त्यसै गरी मुनुवा भने चाहिँ संस्कृति, मुनुवा है संस्कृतिको छुङसिमजी भन्छ, मध्य एउटा केन्द्रित स्थानलाई भनेको छुङसिमजी इम्निता हो। बुसान चाहिँ बुसान कुरा गर्दाखेरि थुबन्चे र दुई अथवा दोस्रो नम्बरको रूपमा अथवा दोस्रो नम्बरको रूपमा भनौँ खुन थोसिरो ठुलो सहरको रूपमा चाहिँ आरामदाउन रमणीय खालको हेभेनी इस्स, हेभेन भने चाहिँ अब हेभनबाट बुझ्न सकिन्छ, हेभन भने स्वर्ग हो होइन, हेभेन भने चाहिँ समुद्रको बिच जहाँ चाहिँ स्वर्ग नै हुन्छ, पुरै अप्सराहरू हुन्छन्, स्वर्ग नै भयो एक खालको। इस्स भएर मानुन ख्वाङवाङगेकी धेरै पर्यटकहरूले चाहिँ फाङमा भन्दा भ्रमण गर्छन्, भिजिट गर्छन्। इन्छनको कुरा गर्दा खुक्जे खोङाङ वा इन्छन खुक्जे खोङाङ भन्छ इन्छनको अन्तर्राष्ट्रिय विमानस्थल र त्यसै गरी इन्छन हाङी, इन्छन हाङ भने चाहिँ बन्दरगाहलाई भनेको इस्स। इन्छनमा चाहिँ के छ त एउटा अन्तर्राष्ट्रिय विमानस्थल पनि छ र त्यसै गरी एउटा इन्छन बन्दरगाह पनि छ र थ्यानमिङ्गुको ख्वाङमुन इम्निदा भन्छ। ख्वाङमुन भनेको चाहिँ मुख्य प्रवेशद्वारलाई भनेको, मूल प्रवेशद्वार, मुन भने ढोका हो, ख्वाङमुन भन्छ भने चाहिँ मुख्य ढोका जहाँबाट इन्छन एयरपोर्टलाई भन्न खोजेको। इन्छन एयरपोर्ट चाहिँ कोरियाको अथवा इन्छन एयरपोर्ट र इन्छन बन्दरगाह चाहिँ कोरियाको मुख्य ढोका, किनभने त्यही अब सबभन्दा ठुलो बन्दरगाह पनि त्यही छ अनि सबभन्दा ठुलो एयरपोर्ट पनि त्यही छ। त्यहाँबाट देश विदेशका मान्छेहरू भित्रिने, देश विदेशका मान्छे त्यहाँबाट बाहिर जाने, त्यही हो। ल अब चाहिँ हामी अप्सनतिर लागौँ। अप्सनमा के छ, नम्बर 1 हेरौँ त। इन्छन चाहिँ हाङ्गुकी कोरियाको थोसी छुङेस सहरहरूमध्येबाट थुबन्चेरो दोस्रो नम्बरमा चाहिँ खुन खोसी इम्दा हुन्छ, ठुलो ठाउँ हो रे के। ल यो चाहिँ के भनिदिया त, इन्छन चाहिँ कोरियाको सहरमध्येबाट चाहिँ दोस्रो नम्बरको ठुलो ठाउँ हुन्छ। थोसी चुङ्गेस थु बन्चेरो दोस्रो नम्बरमा चाहिँ खुन खोसिम्दा ठुलो ठाउँ हो भन्छ। सही जवाब छ र इन्छनको कुरा गर्दाखेरि ठुलो एयरपोर्ट ख्वाङमुन हो, तर ठुलो सहर चाहिँ बुसान हो है त। 1 नम्बर जवाब के भयो त यहाँनिर गलत जवाब भयो। 2 के छ, हाङकुके कोरियामा चाहिँ थुकबेल सिवा ख्वाङेक्सीका मोदु यसतगे भन्छ। जम्मा जम्मी 6वटा छन् कि, 6वटा ख्वाङेक्सी मात्रै हुन्। थुकबेल सी साउल भइहाल्यो, थुकबेल सी भयो, अर्को चाहिँ थुकबेल छाची सी छ। जम्मा जम्मी 6वटा नगरपालिका महानगरपालिका छन्। यो जवाब चाहिँ गलत भयो। अनि यसमा के छ, ख्वाङग्वाङगेकदुरुन आरमदाउन हेब्यनुल फोर्याको पुसानुल छास्सिम्दा। पर्यटकहरूले चाहिँ रमणीय खालको हेबेन बिच फोर्याको हेर्नको लागि चाहिँ बुसानमा अथवा बुसानलाई खोज्ने गर्छन् भन्छ, जो चाहिँ एकदम सही छ। बुसानमा सबभन्दा ठुलो बिच पनि छ हैन, रमणीय खालको बिच बुसानमै त छ नि। सही जवाब चाहिँ यसको त्यही हुन्छ। र 4 नम्बर अप्सन के छ? हाङ्गुकेस खाजाङखुन थोसिन सौरुन 대한민국이 광문입니다 भन्छ। ख्वाङमुन चाहिँ सौल नभइकन इन्छन हो, यो चाहिँ गलत जवाब भयो। ल अब चाहिँ हामी लागौँ क्वेसन नम्बर 20 मा, अन्तिम प्रश्नमा छौँ हामी। अन्तिम प्रश्नमा के छ यहाँनिर हेरौँ त। फिसक छिगी भने चाहिँ, फिसक छिगी भनेको चाहिँ एउटा खेल हो है त। कस्तो खेल भने चाहिँ ढुङ्गाहरूलाई चाहिँ यसो थुपारेर, ढुङ्गाहरूलाई यसो थुपार्ने अनि अलि टाढा 2 मिटर अथवा 5 मिटर टाढाबाट चाहिँ ढुङ्गाले त्यसलाई हिर्काउने, त्यो थुपारो लगाएको ढुङ्गालाई चाहिँ हिर्काउने, 2-3 चोटि 3-4 चोटि हिर्काउने, जसले चाहिँ बढी यसलाई निशाना लाउन सक्छ, बढी चाहिँ ठोक्न सक्छ, यसलाई टाक्न सक्छ, त्यो चाहिँ विजेता हुने गर्छ। बच्चाहरूले खेल्ने खेल हो यो चाहिँ। नेपालमा पनि अब नेपालमा कस्तो एउटा के भन्छ यसलाई चाहिँ लक्कु ढाल भन्छ होइन, ठ्याक्कै ढुङ्गाको चट्टा लगाउने अनि अलि परबाट एउटा बलले चाहिँ टक्क कपडाको बलले हिर्काउने, अनि त्यो चाहिँ त्यही खालको प्रक्रिया वाला खेललाई भन्ने हो फिसक छेकी। फिसक भनेको चाहिँ यही ढुङ्गाको यस्ता खालको चट्टानलाई अथवा त्यो शिलालेख रहेछ चट्टानलाई भन्ने गर्छ, सानो चट्टाहरूलाई भन्ने, चट्टान नभएको पनि चट्टा थुपाहरूलाई भन्ने। अनि छिगी भनेको चाहिँ हिर्काउने, छिदा भने हिर्काउनु, फिसक छिगी। हाँगै कोरियाको छन्थोङ अरिनी नोरी इम्दा बच्चाको खेल, बचपनमा खेल्ने अथवा बच्चाहरूले खेल्ने खेल। आइदुरी बच्चाहरूले चाहिँ छागन थोरिना सानो खालको ढुङ्गा अथवा फ्याक्दोल भन्छ इँटालाई भन्ने, फ्याक्दोल छोगाक भन्ने टुक्रा भएर इँटाको अथवा ढुङ्गाको टुक्राले चाहिँ सा त्यो सार हुन्छ थुपारो लगाएर ओल्लिन हु ढुङ्गा टुक्रा अथवा इँटाको टुक्रा चाहिँ यसो थुपारो लगाएर त्यसमाथि चाहिँ थुपारेर थारुन थोरुल थन्ज अर्को ढुङ्गा अथवा इँटाले चाहिँ हिर्काएर खुगसुल माछु हो त्यसलाई चाहिँ टक्क ठोक्ने अथवा टाक्ने गरी अथवा टाकेर अथवा ठोकेर मिलाएर टच गराएर मुन थुरिनु हुन्छ। मुन थुरिँदा चाहिँ ढलाउनु भनेको, भत्काउनु भनेको, त्यसलाई भत्काउने फाङ्सीको तरिकाको रूपमा अथवा विधिको रूपमा नोम्निदा भन्छ खेल्छन् कि। पहिला चाहिँ इँटा अथवा ढुङ्गाको चट्टा लगाउँछन् अनि अर्को ढुङ्गाले चाहिँ त्यसलाई हिर्काउँछन्, हिर्काएर त्यसलाई चाहिँ टक्क ठोकेर चाहिँ ढलाउँछन् भन्न खोजेको छ। यी नोरिनु यो नोरी चाहिँ खेल चाहिँ हेमपुनमा नानीरा अब त्यो बल मात्रै त्यसमा प्रयोग नगरिकन छाङ्गा घागे मोखफेरुल एउटा उचित अथवा फिक्स हुने गरेर निश्चित उद्देश्यलाई ख्यान्याङ हानुन, ख्यान्याङ हादा भने चाहिँ लक्षित गर्नु, टार्गेट गर्नु भनेको खिसुल्दो एउटा प्रवृत्ति अथवा त्यो सिप पनि स्किल पनि फेरि हामीलाई आवश्यक पर्छ भन्ने कुरा के भन्छ, त्यो बल मात्रै प्रयोग नगरिकन लक्ष्य चाहिँ पुरा गर्नु पर्यो। लक्ष्य के हो त त्यसमा भने चाहिँ त्यो ठोक्ने टक्क यहाँबाट चाहिँ हिर्काएर ट्याक्क त्यसलाई मिलाउने ठोक्ने खालको लक्ष्य हुन्छ। त्यो दिमाग अथवा त्यो प्रवृत्ति पनि चाहिन्छ, निशाना चाहिन्छ भन्न खोजेको। हेर्न आएर विगतका दिनहरूमा माउल आइदुरी गाउँका बालबच्चाहरूले चाहिँ सँगसँगै हाम्के सँगसँगै मोया जम्मा भएर चाहिँ छुलगप्के रमाइलो हुने गरी हादन अथवा खेल्ने अथवा गर्ने खालको नोरी यसुम्दा खेल चाहिँ भएको थियो अथवा खेल चाहिँ थियो भन्न खोजेको छ। तर अहिले चाहिँ खासै छैन होला यो, त्यही भएर चाहिँ यो विगतमा खेलिन्थ्यो भन्छ। के भन्छ थोरिना थुकभ्यारुन के अरे फ्याक्दोरुल साह इँटाहरूलाई चाहिँ थुपारेर ओल्लिन हु त्यसलाई चाहिँ त्यसको माथि राखेर थारुन थोरुल थन्ज्य अरू कुनै अर्को ढुङ्गाले चाहिँ त्यसलाई हिर्काएर ठोकेर मुन थुरिनुन नोरिम्दा ढलाउने चाहिँ खेल हो भन्छ। ल अब यो सही हो कि गलत हो यो तपाईँको जिम्मा भयो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, योबाट सही जवाब के हो कमेन्ट गर्नुहोला। यसको जवाब चाहिँ केही समय पछाडि कमेन्टमा चाहिँ तपाईँ कमेन्ट पढ्दै तपाईँ कमेन्टलाई म सही वा गलत भन्ने प्रयास गर्नेछु। हस्त यहाँसम्म हामीलाई हेरेर साथ दिनुभयो, सपोर्ट गर्दै गर्नुहोला। यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त 안녕히 계세요।